हेलो दीक्षा, ए तँ आइपुगिस्? ओके, म आइहालेँ। ल।
कत्रो कत्रो घरहरू, कति धेरै गाडीहरू। साँच्चै मैले सोचेको भन्दा पनि ठुलो रहेछ काठमाडौँ त।
यो त केही पनि होइन, तैँले धेरै कुरा देख्न बाँकी नै छ।
याद छ तिमीहरूलाई, मैले स्कुल पढ्दा भन्थेँ नि, ठुलो मान्छे भएर काठमाडौँमा बस्ने सपनाको बारेमा।
त्यसो भए तँ पुरा गर न त तेरो सपना। काठमाडौँ मेरो मात्र होइन क्यारे।
कत्रो कत्रो घरहरू है। वाउ, यो ठुलो चाहिँ के हो नि?
यो बन्दै गरेको अपार्टमेन्ट। आइज।
Wow, what's a beautiful house. यो तेरो आफ्नै घर हो?
किन, अर्काकै घरमा ल्याए जस्तै लाग्यो?
I can't believe, तँ यत्रो ठुलो पलङमा सुत्छिस्?
ओहो, कम अन दीक्षा, यो काठमाडौँ हो। यहाँ आफ्नो स्ट्यान्डर्डको लागि भए पनि यो सब गर्नु जरुरी छ।
You know ruby, आज तँसँग जे छ नि, त्यो मेरो सपना हो।
मेरो भन्नु नै तेरो त हो नि। यो सबै कुरा आफ्नै सम्झिन। Come with me, म तँलाई अरू रुमहरू पनि देखाउँछु। हिँड जाऊ। यो किचन, यो डाइनिङ,
कस्तो राम्रो।
अनि यो चाहिँ guest room.
Wow.
Good morning Diksha.
ए।
के हेर्दैछिस्?
काठमाडौँलाई जति हेरे पनि नअघाउने।
ला चिया। भन, के सोचिस् त तैँले?
यतै केही जब गर्नु पर्ला, मिलाइदिन्छस् नि?
यहाँ केटीहरूलाई भने जस्तै काम पाउन गाह्रो हुन्छ। बट don't worry, म तँलाई एक दुईवटा अफिसमा कुरा गरिदिन्छु नि।
एक्चुली तँ चाहिँ कहाँ काम गर्छिस्?
म एउटा फाइनेन्स कम्पनीमा काम गर्छु।
कति छ तेरो स्यालेरी?
8-10 हजार।
जम्मा 8-10 हजार? छ्या।
अरे छाड्दे न। एकछिन है, साथीको रहेछ। हेलो सोम।
आजै हो कार्यक्रम?
अँ, आज बेलुका नै हो।
सबैजना आउँछन्?
आउँछन् आउँछन्, हाम्रो ग्रुपको सबै आउँछन्।
बेलुका 9 बजेतिर त होला नि?
अँ, 9 बजे नै हो।
ल, म पनि आउँछु, बाई।
ल बाई।
आज के छ?
आज बेलुका मेरोमा साथीहरूसँग गेट टुगेदर छ।
Get together?
उध्रेको चोली छ है, त्यही पनि लाइन्छ, मेरो ओठको लाली अन्त कहाँ पाइन्छ। हेलो।
रुबी, पोखरा जाने होइन त?
कहिले?
भोलि जाने भनेको, के छ त तिम्रो प्लान?
हुन्छ।
भोलि भेटौँला है त। Okay, bye.
Okay, bye.
Ruby, उठिस्? आइज कफी खान। ल, आज त चाँडै उठिस् त।
दीक्षा, हेर्न, म आउट अफ भ्याली जानुपर्ने भयो।
आउट अफ भ्याली? किन? फेरि कसैकोमा गेट टुगेदर छ कि क्या हो?
होइन यार, मेरो अफिसको काम पर्यो, 10 दिन जतिको लागि।
10 दिन जति? अनि म यहाँ एक्लै बसेर के गर्नु?
हेर्न, म त्यहाँ जसरी पनि जानै पर्छ, बुझ्न यार। यसो गर, म तँलाई यहाँ एउटा अफिसमा कामको कुरा गरिदिन्छु, तँ अफिस जाँदै गर, तँलाई टाइम पास पनि त हुन्छ नि, प्लिज।
ल ल, तर 10 दिन मात्रै नि फेरि।
ओके।
तिमी नै किन फोन गरे भए म आइहाल्थेँ नि।
आज मलाई नै तपाईँकोमा आउने काम पर्यो, त्यसैले।
भन न, मैले के गर्नु पर्यो तिम्रो लागि?
मेरो लागि होइन, यसको लागि। यो मेरो साथी दीक्षा।
नमस्ते।
नमस्ते।
यसलाई एउटा जब चाहिएको छ।
Fix.
What fix?
I mean job fix. तिमीले भनेपछि सकियो, भोलिदेखि जोइन गरे हुन्छ।
Thank you. अहिले हामी जान्छौँ, अरू कुरा फोनमा गरौँला।
Okay, take care, bye.
जाउँ। त्यो मान्छे मेरो साथी हो।
कमाल गरिस् तैँले, एक वचनमै जब फिक्स भयो।
Hi Ruby.
Hi बसन्त, तिमी अझै पनि यहीँ काम गर्दैछौ?
के गर्ने, तिमी पो समयसँगै चेन्ज भएर गयौ, आफू त कहीँ जान सकिएन।
बाई the way, यो मेरो साथी।
Hi, I am Basant.
Hello, this is me Diksha.
Diksha पनि भोलिदेखि यहीँ काम गर्दैछ, यानि कि तिमीसँगै।
Oh really? तिमी जस्तै केही समयको लागि मात्र हो कि?
ओहो, don't kid.
Okay, I am sorry.
म भोलिदेखि यहाँ आउन सक्दिनँ, ऊ यहाँ नयाँ छ, उसलाई काममा हेल्प गरिदिन्छौ नि?
Of course, don't worry, म छु नि।
ल बसन्त, अहिले हामी जान्छौँ।
Bye bye.
By.
Bye.
By.
यो मेन गेटको, यो गेस्ट रुमको र यो मेरो रुमको चाबी। रेगुलर जब जानु र समयमै घर आउने गर्नु। मैले खर्च गर्नको लागि गेस्ट रुमको ड्रयरमा पैसा छाडिदिएको छु।
10 दिनमै आइज नि फेरि।
गाडी आयो, अहिले म जान्छु है, बाई।
बाई।
Thank you sir.
Hello, बसन्तलाई मेरो कोठामा पठाइदिनु न। रुबीजीको के छ हालखबर?
ठिकै छ sir.
Good morning sir.
Morning.
तपाईँले मलाई बोलाउनु भएको हो?
हो, उनी हाम्रो नयाँ स्टाफ, लगेर काम सिकाइदिनुहोस्।
Okay sir. Hi.
Hi.
Come with me.
Thanks sir.
Thank you sir. आओ, यो हो हाम्रो अफिस र उहाँ हुनुहुन्छ प्रवीणजी।
ए नमस्ते।
Hi,
उहाँ दीक्षाजी, हाम्रो नयाँ staff।
welcome our office.
Thanks.
यो तपाईँको चेयर, बस्नुहोस्। तपाईँको जब भनेको टिकट रिजर्भेसन गर्ने हो र टिकट रिजर्भेसन कसरी गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। यो लन्डनको लागि, यो हङकङको लागि, यो दुबईको लागि, यो थाइल्यान्डको लागि, यो जर्मनको लागि, यो युएसएको लागि। गुड, राम्रो गर्नुभएको छ तपाईँले। गुड।
मेरो त कोही छैन। म थाहा पाउँदादेखि नै अनाथालयमा बस्थेँ। त्यहीँ पढेँ, त्यहीँ हुर्केँ। मेरो घर परिवार आफन्त जे भने पनि रुबी हो।
Oh, I'm sorry.
तिम्रो बारेमा अरू केही सुनाउ न।
सोध न, अरू के कुरा सोध्नु छ?
तिम्रो घरमा अरू को को हुनुहुन्छ?
म यहीँ बस्छु, बाबा आमा अनि बहिनी गाउँमा छन्।
गाउँमा? के तिम्रो काठमाडौँमा घर छैन?
हामी जस्तो 8-10 हजार कमाउनेको कहाँ हुन्छ काठमाडौँमा घर?
रुबीको त छ त, उसको पनि 8-10 हजार त हो नि।
यही त फरक छ नि। सायद म पनि केटी भइदिएको भए मेरो पनि हुन्थ्यो होला काठमाडौँमा घर।
वाह, केटी भएकोले उसको घर भएको? म पनि त केटी मान्छे, मेरो पनि काठमाडौँमा घर हुन्छ।
धतलाटी, त्यो घर पाउने बाटो अलग छ, तिमी त्यो बाटोमा हिँड्न सक्दिनौ।
किन त्यो बाटोमा बाघ भालु छ र? यो त साँच्चीकै मिठो छ है। 21 love, this is my favourite.
तिमीलाई यसरी बाटोमा आइसक्रिम खाँदै हिँड्न लाज लाग्दैन? यसरी त बच्चाहरूले पो खान्छन्।
बच्चा त हो नि, कहाँबाट ठुलो देख्यौ तिमीले मलाई?
ए, मेरो आँखा पो ठुलो भएछ। ए साँच्चै तिमी कति वर्षको बच्चा?
वाउ।
दीक्षा, के हेरे कि?
हँ बसन्त, हेर न यो गाडी कस्तो राम्रो छ है। यसलाई कति पर्छ?
हामी बाइकमा हिँड्नेहरूलाई गाडीको मूल्य के थाहा?
म पनि भोलि पर्सि यस्तै राम्रो गाडी किन्छु।
ल ल, यस्तै गाडी किन्नु, अहिले चाहिँ हिँड।
तर यसको दाम थाहा पाउनु पर्यो नि त।
दाम किन्ने बेला थाहा भइहाल्छ नि, अहिले चाहिँ हिँड। Let's go.
त्यो पनि हो, तर किन्न चाहिँ पर्छ है, पक्का नि फेरि।
ल ल ल, डेफिनेटली किन्ने। ल ल, कुन कलर किन्ने?
बसन्त, यो काठमाडौँ सहरमा कति धेरै घरहरू छन् है।
छन्, किन र?
तिमीलाई लाग्दैन यी घरहरूमध्ये एउटा घर मेरो होस् जस्तो?
लाग्दैमा हुने भए त धेरै कुराहरू आफ्नो भए हुन्थ्यो जस्तो लाग्थ्यो होला नि।
यहाँबाट हेर्दा ऊ त्यो रोज कलरको सेतो कम्पाउन्डले घेरिएको घर मेरो घर हो भनेर चिनाउने सपना छ मेरो।
सपना त्यो देख्नुपर्छ दीक्षा, जो पुरा होस्। धरतीमा रहेर आकाश चुम्ने सपना नदेखेकै राम्रो।
कस्तो कुरा गरेको बसन्त, बिना सपनाको पनि मान्छे हुन्छ। जसले सपना नै देख्दैन त्यसको जिन्दगीको के सार? मेरो सपना घर मात्रै होइन, अरू पनि धेरै छन् र म मेरो सपना पुरा गरेरै छाड्छु।
दीक्षा, प्लिज नरिसाउ न।
तिमी कुरै बोरिङ गर्छौ बसन्त। मान्छेहरूले सपना त कलरफुल देख्नुपर्छ, तिमी त सधैँ ब्ल्याक एन्ड व्हाइट कुरा गर्छौ।
ओके ओके, आजदेखि म पनि कलरफुल सपना देख्ने गर्छु ल। साँच्चै तिमीलाई मनपर्ने कलर कुन चाहिँ?
रोज।
अनि?
व्हाइट।
अनि?
रेड।
अनि?
ब्राउन।
अनि?
येल्लो।
अनि?
पिङ्क।
अनि?
ब्ल्याक।
अनि?
अनि बसन्त, तिमी पछि के गर्छौ?
हँ?
I mean, तिम्रो के गर्ने सपना छ?
म अनाथहरूको उद्धार गर्ने, वृद्धहरूको सेवा गर्ने। एक्चुअली मेरो त समाज सेवा गर्ने सपना छ।
छि, यस्तो पनि सपना हुन्छ? मेरो सपना त राम्रो घरमा बस्ने, महँगो गाडी चढ्ने, राम्रो सामानहरू घरमा सजाउने, पैसाले किन्न मिल्ने सब थोक किन्ने सपना छ।
बी प्र्याक्टिकल। यस्तो सपना देख्ने मात्रै हो, तर कहिल्यै पुरा हुँदैन।
But I am confidence, म मेरो सपना जसरी नै पुरा गर्छु।
Wish you all the very best for your dream.
Thank you so much.
Okay, cheers.
Cheers.
Parveen sir.
Yes sir.
यस फाइलमा दोहाको लागि 20 जनाको पासपोर्ट कपी छ। 20 तारिकको टिकट ओके गरेर दीक्षा म्याडमलाई दिनु ल।
Okay sir. Sir, एउटा कुरा सोधौँ, माइन्ड त गर्नुहुन्न होला नि?
किन माइन्ड गर्ने, सोध्नुहोस् न प्लिज।
सर, हजुर र दीक्षा म्याडम बीच केही सम्बन्ध छ? सर, मैले त जस्ट सोधेको मात्रै, अरूले के के सोद्धा रहेछन् त्यसैले sir.
I don't know.
Sir, यही त हो नि लभ, अरूले नभनी थाहा नै हुँदैन। चाँडै थाहा पाइहाल्नुहोस्, नत्र ढिला होला नि।
Hello Basant.
Hi Diksha, के गरिरहेछौ?
त्यस्तो केही होइन, मेरो सपनाको दुनियाँमा पुग्ने बाटो खोजिरहेकी छु।
दीक्षा, तिमी सधैँ एउटै सपनाको पछि दौडिरहन्छौ, त्यो बाहेक तिम्रो अरू कुनै सपना छैन?
छ नि, सहरभन्दा धेरै टाढा एकान्त ठाउँमा वरिपरि कम्पाउन्ड, गेटदेखि घरैसम्मको छेउछाउमा चाइनिज धुपो, बार्दलीभरि सयपत्री फुलको गमला भएको मेरो एउटा सुन्दर घर होस्। घरभित्र महँगा महँगा सामानहरू हुन् जसले मलाई यति धेरै खुसी दिउन्।
ओहो, सपना देख्न त कोही तिमीबाट सिकोस्। एनिवे, तिम्रो त्यो सुन्दर घरभित्र मलाई रुम दिन्छौ कि दिन्नौ त?
तिम्रो लागि मेरो घरको सबै रुम खाली छ। बरु अहिले नै भनिराख, कुन चाहिँ रुममा बस्छौ?
म त तिम्रो पुरै घरमा बस्न चाहन्छु, बसाउँछौ?
अफकोर्स, मेरो भन्नु नै तिम्रो त हो नि। You are welcome.
तिमी भन्दा सुन्दर गुलाब छैन, तिमी भन्दा पर झुकाव छैन। तिमी भन्दा सुन्दर गुलाब छैन, तिमी भन्दा पर झुकाव छैन। कसरी भनौँ, कसरी भनौँ तिमीलाई मैले कति माया गर्छु, हिसाब छैन। कति माया गर्छु हिसाब छैन।
तिमी छौ र केही अभाव छैन, मनमा छ खुसी तनाव छैन। हो तिमी छौ र केही अभाव छैन, मनमा छ खुसी तनाव छैन। कसरी भनौँ, कसरी भनौँ तिमीलाई मैले कति माया गर्छु, हिसाब छैन। कति माया गर्छु, हिसाब छैन।
तिम्रो बोली सुन्न पाए गीत गजल फिका लाग्छ। हो तिम्रो बोली सुन्न पाए गीत गजल फिका लाग्छ।
वर दिन देऊ यो मन तिम्रै खुसी माग्छ। वर दिन देऊ यो मन तिम्रै खुसी माग्छ।
कसरी भनौँ, कसरी भनौँ तिमीलाई मैले कति माया गर्छु, हिसाब छैन। कति माया गर्छु हिसाब छैन।
तिम्रो साथ पाउन पाए सारा दुःख सुख लाग्छ। तिम्रो साथ पाउन पाए सारा दुःख सुख लाग्छ।
अन्त कतै ध्यान हुन्न तिम्रै बारे सोच्छु म त। अन्त कतै ध्यान हुन्न तिम्रै बारे सोच्छु म त।
कसरी भनौँ, कसरी भनौँ तिमीलाई मैले कति माया गर्छु, हिसाब छैन। कति माया गर्छु, हिसाब छैन।
तिमी भन्दा सुन्दर गुलाब छैन, तिमी भन्दा पर झुकाव छैन।
तिमी छौ र केही अभाव छैन, मनमा छ खुसी तनाव छैन।
कसरी भनौँ,
कसरी भनौँ
तिमीलाई मैले कति माया गर्छु, हिसाब छैन।
कति माया गर्छु, हिसाब छैन।
ला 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 ला।
तिम्रो हेराइ पनि अचम्मको छ, जति डुबे पनि।
अहिले नै भेट्यो भने बाँकी डुबाइको मजै नआउला नि।
ल बाई।
बाई। दीक्षा, त कतिखेर आइपुगिस्?
रुबी, यो सब गर्न जरुरी थियो? भन्न, किन बोल्दिनस्? यो सब गर्न जरुरी थियो?
जरुरी थियो, छ र हुनेछ। हेर यो पलङ, राम्रोसँग हेर, 2 लाख पर्छ यसलाई। हेर यो सोफा, जर्मनी ब्रान्डको हो, नेपाली मार्केटमा 1 लाख पर्छ यसलाई। अनि हेर यो पर्दा, हेर यो एसी, यहाँको सबै फर्निचरहरू हेर। कुनै सामान तैँले 50,000 भन्दा कमको पाउने छैनस्। हेर यो टिभी, 50,000 पर्छ यसलाई।
तैँले मलाई यो सब किन सुनाइरहेकी छस्?
के लाग्छ तँलाई? यो करोडौँको घर, पचासौँ लाखको गाडी अनि यो स्ट्यान्डर्ड लाइफस्टाइल मलाई मेरो 8-10 हजारको स्यालेरीले दिएको हो? तैँले मलाई एक दिन सोधेकी थिइस् नि कि म के काम गर्छु भनेर। यही काम गर्छु म। र यसैलाई भन्छन् गिभ एन्ड टेक। अरू केही भन्नु छ? अब तँ बोल्न, किन केही बोल्दिनस्?
तर बिहे अगाडि हामी केटीहरूले यो सब गर्नु गलत हो।
Oh really? So tell me, बिहे पछाडि तेरो बुढाले तँलाई गर्ने चाहिँ के हो? समाजको अगाडि रात दिन यसैमा लागिरहन्छ। के तँलाई कहिले सोध्छ तेरो इच्छा के छ? हाम्रो पनि आफ्नै इच्छा हुन्छ, आफ्नै सपना हुन्छ। मान्छेहरू हामी केटीहरूलाई अर्काको लागि नै जन्म दिएको ठान्छन्। त्यसैले सारा दुनियाँ नै हाम्रो पछाडि दगुरिरहेको हुन्छन्। कसरी हुन्छ हामीलाई गुलाम बनाउन खोजिरहेका हुन्छन्। मान्छे आफ्नो स्वार्थको लागि हामीलाई युज गरिरहेका हुन्छन्। मैले आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गर्छु, यसमा गलत के छ? हेर यो चेक, 1 लाख लेखिएको छ यसमा, जुन कमाउन तँलाई 1 वर्ष लाग्छ र मैले 1 घन्टामै कमाउँछु। र जुन कुरा तँलाई ठुलो जस्तो लागिरहेछ त्यो तैँले सोचेको जस्तो ठुलो पनि छैन। Take it easy. हाम्रो एकछिनको सेक्रिफाइसले हाम्रा सारा सपना पुरा हुन्छ भने किन नगर्ने? र मलाई जहाँसम्म लाग्छ तेरो सपना पनि मेरो सपनाको नजिक छ।
हामी जस्तो 8-10 हजार कमाउनेको कहाँ हुन्छ काठमाडौँमा घर?
रुबीको त छ त, उसको पनि 8-10 हजार त हो नि।
यही त फरक छ नि। सायद म पनि केटी भइदिएको भए मेरो पनि हुन्थ्यो होला काठमाडौँमा घर।
बिना सपनाको पनि मान्छे हुन्छ, जसले सपना नै देख्दैन त्यसको जिन्दगीको के सार? मेरो सपना घर मात्रै होइन, अरू पनि धेरै छन् र म मेरो सपना पुरा गरेरै छाड्छु।
बाबुरामजी, तपाईँको टिकट रेडी भयो, लिन आउनुहोस्।
मुड अफ देखिन्छौ नि। छोड्दे यो कामसाम, हिँड मसँग। तिमीलाई म यस्तो ठाउँमा लिएर जान्छु कि तिम्रो मुड एकैछिनमा ठिक हुन्छ।
होइन होइन, मलाई केही पनि भएको छैन, म एकदम ठिक छु।
त्यो त तिम्रो अनुहारमा देखिरहेको छ नि। Let's go, come on come on come on, let's go.
ए बसन्त, रोक न।
के भयो?
ऊ त्यहाँ हेर त, त्यो बुढा कति वर्ष जतिको होला?
ए जाऊ हिँड, किन चाहियो तिमीलाई?
भन न भन, लगभग कतिको होला?
40-45।
अनि त्यो केटी?
19-20।
40 वर्षको बुढो र 20 वर्षको केटीको प्रेम हुन्छ र?
यो प्रेम होइन, गिभ एन्ड टेक हो।
मतलब?
त्यो बुढोलाई केटी चाहिएको छ र केटीलाई पैसा, यो सब कम्प्रोमाइज हो। यस्ता कुरा तिमी बुझ्दिनौ।
अब बुझ्ने कोसिस गर्दैछु।
हँ?
केही होइन, जाउँ।
ओके जाउँ। दीक्षा, तिमीलाई भगवान्ले आएर एक थोक मन परेको चिज माग भनेर भन्यो भने तिमी के माग्छौ?
हँ? पैसा। किनकि पैसाको पछाडि दुनियाँ दौडिरहेको हुन्छ। म चाहन्छु कि मेरो पछाडि दुनियाँ दौडियोस्, त्यसैले पैसा।
ल भइगयो, तिमीलाई पानीपुरी पनि असाध्यै मनपर्छ होइन?
त्यही भएर सक्यो, अरू मगाइदेऊ न।
धेरै खान हुन्न, बिरामी भइन्छ।
प्लिज मगाउ न।
आज मसँग अरू पैसा छैन, भोलि खाने ल।
मसँग छ मैया, खाने हो?
यति राम्री केटी पाएपछि पानीपुरी मात्र किन नि, पिज्जा बर्गर सबै खाउँला नि।
हो नि, अनि होटेलदेखि लजसम्म है, क्या मजा आउँथ्यो है केटा हो।
ए के भनिस्?
आया सालेले मर्नी गरेर हान्यो यार।
किन झगडा गरेको?
तिमीलाई जिस्काउँदा के हातमा हात बाँधेर बसौँ? देखिनौ के के भनेर जिस्का?
अरे राम्री केटी देखेपछि जिस्काइहाल्छ नि, झगडा नै गर्नुपर्छ त? जाउँ र। रुबी।
ए तँ आइपुगिस्? म तँलाई नै पर्खिरहेको थिएँ। किचनमा खाना छ, खा, म आउन ढिलो हुन्छ।
किन त यतिखेर कहाँ जान लागेकी?
सोमकोमा आज गेट टुगेदर छ, उसैकोमा जान लागेकी।
अस्तिको जस्तै? म पनि जान्छु नि।
Let me take you on a trip. Just a simple journey. A journey full of sound and beat. One that will lead you down, way down to the under.
एकछिन। Thanks for last night.
Thank you. Hello.
Hello Diksha.
को बोल्नुभयो होला?
मलाई पनि चिन्न छोड्यौ? म बसन्त।
ओह सरी बसन्त, हेर न मैले नयाँ सेट लिएको कि, तिम्रो नम्बर त पुरानै सेटमा परेछ।
ए हो र, ल बधाई छ। दीक्षा, म तिमीलाई भेट्न चाहन्छु।
कहिले?
आज, अहिले।
कहाँ?
रक पार्कमा आऊ न ल।
Okay.
Okay bye, see you there.
Bye, take care. Basant, आज म कस्ती देखिएकी छु? हेर न यो कपडा मलाई सुहाएको छ?
एकदम सुहाएको छ, एकदम राम्री देखिछौ आज तिमी।
यो मोबाइल, यो घडी, यो चेन हेर न, सबै सुहाएको छ।
कसले दिएको?
मैले आफै किनेको। पहिला भन न म कस्ती देखिएकी छु?
तिम्रो कपडा, तिम्रो घडी, तिम्रो मोबाइल सबै कुरा राम्रो छ। एक्चुअली तिमी मान्छे नै राम्री छौ।
I know, I am beautiful.
Diksha, I love you. Diksha, will you marry me?
How dare you? तिमीले यस्तो कुरा सोच्यौ पनि कसरी?
किन? यसमा के गलत छ?
तिमीसँग एक दुईवटा कुरा सेयर गरे, फ्रेन्ड सम्झेर एक दुई ठाउँ घुम्न गएँ भन्दैमा मैले तिमीलाई प्रेम गर्छु भन्ने सोच्यौ?
दीक्षा, मलाई थाहा छैन तिमी मलाई माया गर्छौ या गर्दैनौ, तर म तिमीलाई माया गर्छु।
छाड्देऊ प्रेमका कुरा, के गर्छ तिम्रो प्रेमले? मलाई यो संसारमा सबैभन्दा राम्रा र महँगा सामानहरू खरिद गर्नु छ, राम्रो घरमा बस्नु छ, महँगो गाडी चढ्नु छ। के तिम्रो प्रेमले मेरा सारा सपना पुरा गर्न सक्छ? किन बोल्ती बन्द भयो? आफै त 8-10 हजारको जागिर खान्छु, बिचरा मेरो सपना कसरी पुरा गर्छौ? फर your kind information, मेरो लाइफमा प्रेमले कुनै अर्थ राख्दैन। आइन्दा मेरो अगाडि प्रेमको कुरा लिएर आउने हिम्मत नगर्नु। मलाई स्ट्यान्डर्ड लाइफस्टाइल जिउनु छ, so I need money at any cost. That's it.
पैसाले सब थोक किन्न मिल्दैन दीक्षा।
पैसाले सब थोक किन्न मिल्छ बसन्त, यो त तिमीहरू जस्ता पागल प्रेमीले गर्ने कुरा हो। Wait and watch, एक दिन म मेरो पैसाले तिमीलाई र तिम्रो प्रेमलाई किन्न आउनेछु, तिम्रो मूल्यमा। अहिले मसँग मायाको भिख नमाग।
भाग्य मेरो खोटो भयो। मैले माया गर्दा गर्दै, माया गर्दा गर्दै, माया गर्दा गर्दै भाग्य मेरो खोटो भयो। तिमीसँगै हाँस्न खोजे, हो हाँस्न खोजे, हो हाँस्न खोजे, समय नै छोटो भयो, समय नै छोटो भयो। मैले माया गर्दा गर्दै, माया गर्दा गर्दै, माया गर्दा गर्दै भाग्य मेरो खोटो भयो। हावासँगै तरङ्गमा, क्षितिजमा, आकाशमा, हो आकाशमा, हावासँगै तरङ्गमा, क्षितिजमा, आकाशमा, हेर्न खोजे चुम्न खोजे, हेर्न खोजे चुम्न खोजे तिम्रो मुहार। बेहोसीमा, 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 बेहोसीमा। मुटु पोल्छ वेदनामा, बिछोडमा, सम्झनामा, हो सम्झनामा। मुटु पोल्छ वेदनामा, बिछोडमा, सम्झनामा। बोल्न खोजे टोलाइरहे, बोल्न खोजे टोलाइरहे तिम्रो सामु। कल्पनामा, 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 कल्पनामा। मैले माया गर्दा गर्दै, माया गर्दा गर्दै, माया गर्दा गर्दै भाग्य मेरो खोटो भयो। तिमीसँगै हाँस्न खोजे, हो हाँस्न खोजे, समय नै छोटो भयो, समय नै छोटो भयो।
By.
By.
Ruby, अहिलेसम्म सुतेकी छैनस्?
दीक्षा, के तरिका हो यो तेरो?
किन, के भयो र?
यो हो तेरो घर आउने समय? हेर कति बजिसक्यो।
I know, ढिला भयो, तर यसमा चिच्याउनु पर्ने के कारण छ?
म तँलाई धेरै दिनदेखि विचार गर्दैछु, समयमै घर आउने गर। मैले तँलाई अरू केही भन्न नपरोस्।
अच्छा, मलाई किन समयमा घरमा आइज भन्छस्? तँ पनि त सधैँ राति आउने गर्छिस्। मैले तँलाई केही भनेको छु?
ए, मेरै औँला समाएर घिस्रन खोज्ने केटी आज मलाई नै हिँड्न सिकाउँछिस्? यो मेरो घर हो र म यहाँ जे गरौँ, जति बेला आउँ, यो मेरो इच्छाको कुरा हो। तँ को होस् मलाई सिकाउने?
ओह, यो घर त तेरो पो हो त। तैँले मलाई यही घरमा भनेको थिइस्, मेरो भन्नु नै तेरो हो, आफ्नै सम्झी भनेर। तर आफ्नो सम्झिनु र आफ्नो हुनुमा कति फरक पर्दो रहेछ त्यो तैँले थाहा दिइस्। Thanks. यो तेरो घर हो र तँ यहाँ एक्लै बस। I am leaving. आज अहिले नै तेरो घर छोडेर जाँदैछु।
दीक्षा, stop please.
Sorry, जाँदा जाँदै एउटा कुरा याद राख, तँ जुन बाटोमा हिँड्न थालेकी छेस् त्यो दुनियाँमा म दौडिन थालेकी छु। तँलाई थाहै होला, हिँड्नेलाई जहिले पनि दौड्नेले पछि पारिदिन्छ। आज तँसँग जे छ भोलि मसँग हुनेछ, तेरोभन्दा राम्रो र महँगो पनि। याद राख।
तिमीले राम्रो चाहिँ गरेनौ। यसरी इगै इगोमा घर चाहिँ छाडिहाल्नु हुँदैन थियो, त्यही पनि यति राति।
म तिमीसँग सजेसन होइन, हेल्प माग्न आएको।
यस्तो बेलामा म तिमीलाई के हेल्प गर्न सक्छु?
मलाई एउटा फ्ल्याट चाहियो, त्यो पनि स्ट्यान्डर्ड, रुबीको भन्दा पनि।
म त तिमीलाई फ्ल्याट किनिदिन सक्दिनँ, तर एउटा मान्छेसँग भेट गराइदिन सक्छु जसले तिमीलाई फ्ल्याट किनिदिन सक्छ।
को हो त्यो?
ढोका खुल्लै छ, प्लिज कम। बस।
Thank you.
Good. भन, तिमी के खान्छौ? तिमी जे खाए पनि तिम्रो लागि मैले वाइनको व्यवस्था गरेको छु। Cheers! रमाइलो भयो। Next time out of country जानुपर्छ।
ओके।
यही हो तपाईँहरूको फ्ल्याट। मन पर्यो?
ठिक लाग्यो?
ल, त्यसो भए आजदेखि यो फ्ल्याट तपाईँको। यो लिनुहोस् चाबी। तपाईँहरूको यो फ्ल्याटमा सुख शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
तपाईहरू होइन, यो फ्ल्याट त मेरो हो, single.
Anyway, have a nice day. Take care, bye.
Same to you.
Thank you.
Bye.
Som, यहाँ त पुरै खाली छ त।
फ्ल्याट किनेपछि फ्ल्याट मात्रै त हुन्छ नि, आफूलाई चाहिने सामान त आफै किन्नुपर्छ।
ओहो, यत्रो ठाउँमा सामान कसरी हाल्ने?
किन टेन्सन लिन्छौ? फ्ल्याट त किन्यौ, सामान पनि हालिहाल्छौ नि।
तर कसरी?
अब सामान हाल्ने वातावरण पनि मैले नै मिलाइदिनु पर्ने।
मलाई जस्तै मेरो पार्टीलाई पनि खुस बनाइदेऊ डियर। तिमीलाई त म मालामाल बनाइदिन्छु, मालामाल।
त्यो त गरौँला, तर मेरो फ्ल्याट पुरै खाली छ, त्यसमा महँगा महँगा सामानहरू राख्नुपर्नेछ, त्यो पनि पुरा गरिदिनु होला।
ओके, त्यसो भए अहिले एडभान्स स्वरूप यो राख।
तपाईँ मेरो अकाउन्टमा ब्याङ्क ब्यालेन्स गरिदिनुहोस्। यो दिन त के हो र, रात बस्न पनि तयार छु।
तिमी भोलि बिहान 11 बजे गएर निकाल्न सक्छौ।
Thank you. 9 o'clock भेटौँ न please. Same time, same place, same job. मेरो लक्की नम्बर 9 हो, त्यसैले म हरेक मान्छेसँग 9 o'clock भेट्ने गर्छु, चाहे मर्निङ होस् या इभिनिङ। त्यसैले म तपाईँसँग 9 o'clock भेट्न चाहन्छु, प्लिज।
लिया तिम्रो चेक।
Thank you. नहतारिनुहोस् न, अरू काममा हतार गर्दा तपाईँलाई फाइदा नै होला, तर यो काममा भने घाटा पर्ला। तपाईँ मेरो लक्की मान्छे, त्यसैले म तपाईँसँग मेरो लक्की टाइममा भेट्न चाहन्छु, 9 o'clock।
मेरो बिजनेस सफल भयो भने तिमीलाई यस्तै फ्ल्याट अर्को किनेर दिउँला।
त्यसपछि म तपाईँसँग एक हप्ताको लागि लङ ड्राइभ जान्छु। आज मसँग सब थोक छ, पैसाले किन्न मिल्ने सब थोक। जे म कल्पना गर्थेँ आज मसँग छ। रुबीको भन्दा स्ट्यान्डर्ड फ्ल्याट, स्ट्यान्डर्ड गाडी, ब्याङ्क ब्यालेन्स, राम्रो सोफा, महँगा महँगा सामानहरू, मेरो आफ्नो भन्नु नै तिमीहरू हौ। तिमीहरूको लागि म सब थोक गर्न तयार छु। तिमीहरू नै मेरो खुसी, तिमीहरू नै मेरो सपना। I completed my dream. I completed my dream. I completed my dream. मेरो सपना पुरा भयो।
Yes sir.
Sunrise ओभरसिजको file ready भयो?
सर, त्यो त दीक्षा म्याडमले हेर्नुभएको थियो सर।
सोध्नुहोस् न त दीक्षालाई।
उहाँ त धेरै दिन भयो अफिस आउनुभएको छैन sir.
Any information?
No sir.
बसन्तलाई मसँग भेट्न पठाइदिनुहोस्।
Okay sir.
Basant, sunrise ओभरसिजको file अहिलेसम्म किन रेडी भएन? के हो यो?
मेरो रिजाइन लेटर हो sir.
What happened?
Nothing sir. आफ्नो लागि धेरै गरेँ, अब अरूको लागि केही गर्न चाहन्छु। मलाई बिदा दिनुहोस् सर।
कहाँ जान्छौ?
जहाँ मेरो सपना छ।
यहीँ त छ सपना, यहीँ काठमाडौँमा। यहाँका सबै मान्छेहरू सपनाका पछि दौडिरहेछन्, तिमी चाहिँ?
तर म अरू दौडिने सपनाको बाटोमा दौडिरहेको छैन। मेरो सपनाको बाटो अलग छ र मैले मेरो सपना जसरी नै पुरा गर्नु छ। हस् त, नमस्कार सर।
हाई।
ए सोम, तिमी पो आऊ न।
ओके। वाउ, यति चाँडै यत्रो प्रगति, भाउ बढायो कि क्या हो?
सोम, मेरो बच्चैदेखिको सपना थियो ठुलो घरमा बस्ने, ठुलो गाडी चढ्ने, महँगा महँगा सामानहरू युज गर्ने। मलाई सधैँ रुबीको लाइफ देखेर डाहा लाग्थ्यो। आज मसँग सब थोक छ। आज मेरो सपना पुरा भएको छ। I become success.
तिम्रो सक्सेस चाहिँ हामीसँग सेलिब्रेट गर्दिनौ?
Sure.
Okay Diksha, thanks, see you later.
अनि मेरो पैसा?
पैसा? के को पैसा?
मसँग रात बिताएको।
Come on Diksha, don't joke.
I am not joking. म मेरो पेसाको पैसा माग्दैछु।
मसँग पैसा माग्छस्? मसँग? जसले तँलाई सडकबाट उठाएर यो हाइटसम्म पुर्याइदियो उसैसँग पैसा माग्छस्? यति छिटै बिर्सिस् तैँले हिजोको दिन?
हिजो र आजमा धेरै फरक छ मिस्टर सोम। हिजो म जे थिएँ बिर्सिसकेँ। आज म जे छु र मलाई यो हाइटमा तैँले पुर्याइदिएको होइनस्। मैले मेरो यो हाइट रात बेचेर बनाएको। तैँले मलाई यो हाइटमा पुग्ने बाटो त देखाइदिस्। भन, यस बापत तँ कति पैसा लिन्छस्? तर मसँग रात बिताउने जो कोहीहरूसँग पनि पैसा लिन्छु। तँ को होस्?
मान्छेको अगाडि नाङ्गिएर दुई चार पैसा कमायो भन्दैमा आफ्नो औकात नभुल। भोलि साँच्चीकै नाङ्गेको बेला बिचरा भन्ने मान्छे पनि कोही नपाउलिस्।
बसन्त, बसन्त, तिमी यहाँ के गर्दै?
रुबी?
बसन्त, यो सब के हो? अफिस, घर परिवार सब थोक छोडेर तिमी यहाँ के गरिरहेछौ?
जब मान्छेलाई जिन्दगीबाट प्राप्तिको आशा कम हुन्छ, तब मान्छेले त्यागको बाटो अपनाउँछ। म पनि त्यही गरिरहेको छु।
अरे, तिमी त धेरै साहित्यिक शब्दहरू पो बोल्न थाल्यौ, प्रेममा धोका पाएको प्रेमीको जस्तो।
त्यस्तै सम्झ।
तिमी कसैलाई प्रेम गर्थ्यौ?
गर्थे, तर सायद मेरो भाग्यमा प्रेम लेखेकै नरहेछ।
को थिए त्यो?
यो सब अब नजानेकै राम्रो। म सब थोक बिर्सिन खोज्दैछु।
बसन्त, I am your friend र मलाई तिम्रो जिन्दगीको बारेमा जान्न पाउने हक छ। भन, को थिए त्यो केटी?
दीक्षा।
दीक्षा?
9 o'clock.
Okay, तिमीले भनेकै टाइममा 9 o'clock।
You are successful businessman. तपाईहरूको बिजनेसमा पनि प्यासन हुन्छ हैन?
हुन्छ।
मेरोमा पनि हुन्छ। वाउ, त मेरो फ्ल्याटमा? What a surprise! Come, come. मलाई थाहा थियो, समयले डोराएर तँलाई म कहाँ एक दिन अवश्य ल्याउँछ। आज ल्याएरै छाड्यो। मैले तँलाई भनेकी थिएँ नि, एक दिन तँ मलाई देखेर जल्छेस्। आज मैले मेरो सपना पुरा गरेँ। आज मसँग सब थोक छ। तेरो भन्दा स्ट्यान्डर्ड घर, स्ट्यान्डर्ड गाडी, ब्याङ्क ब्यालेन्स, महँगा महँगा सामानहरू, पैसाले किन्न मिल्ने सब थोक। मैले तँलाई भनेको थिएँ नि, हिँड्नेलाई जहिले पनि दौड्नेले जित्छ भनेर। आज तेरो र मेरो कम्पिटिसनमा तैँले हारिस्, मैले जितेँ।
दीक्षा, यो हार र जितको चक्करमा तैँले जिन्दगीका साना साना खुसीहरू गुमाउँदैछस्। तेरो सपनाको संसारबाट एकपटक बाहिर निस्केर हेर, तैँले सब थोक प्रष्टै देख्नेछस्।
भन्न, के भन्न खोज्दैछिस्? क्लियर भन्, मसँग टाइम छैन।
बसन्तले तँलाई प्रेम गर्छ अझै पनि, उसको प्रेमलाई एक्सेप्ट गर्दे।
कस कसले मलाई प्रेम गर्छन् I don't care, र म कसैलाई पनि प्रेम गर्दिनँ।
तैँले यो संसारमा बसन्त भन्दा बढी माया गर्ने मान्छे कोही पाउँदिनस्। बुझ्ने कोसिस गर।
मलाई केही बुझ्नु छैन र मलाई केही बुझाउने कोसिस नगर।
मलाई एउटै मात्र क्वेसनको एन्सर they, आखिर त बसन्तसँग किन प्रेम गर्दिनस्?
किनकि उसँग मेरा इच्छाहरू पुरा गर्न सक्ने हैसियत छैन। ऊ गरिब छ, उसँग पैसा छैन। तँलाई थाहा छ म सुत्ने बेडलाई 3 लाख पर्छ र यो टिभी 1.5 लाख पर्छ। यो डाइनिङ हेर र यसलाई 1 लाख पर्छ। सोफा हेर, यहाँ भएका सबै सामान हेर। यहाँको सबै सुख भोग गर्नु छ मलाई। उसले मलाई यो सब दिन सक्दैन, त्यसैले म उसँग प्रेम गर्दिनँ। Any more questions? यहाँ मान्छेहरूको हरेक सपना पैसाले पुरा गर्छ, प्रेमले होइन। र मलाई कसैको प्रेमप्रति मतलब छैन, मतलब छ त मात्रै पैसासँग। र यो सब कुरा मैले उसलाई भनिदिइसकेको छु। अब उसले मलाई जति चाँडै बिर्से त्यति नै राम्रो।
त आज सपनाको रङ्गीन दुनियाँमा अन्धी भएकी छेस्। जब तेरो आँखा खुल्छ र तँलाई प्रेमको कमीको महसुस हुन्छ, तब बसन्तलाई सम्झिनु। मैले उसको आँखामा तेरो प्रेम सधैँको लागि देखेकी छु।
जानकारीको लागि धन्यवाद। अब मलाई तेरो कुरा सुन्ने टाइम छैन। बाहिर गाडी लिएर ड्राइभर मलाई लिन आइसकेको छ। त बस्दै गर। बसन्तको दुःखदायी प्रेम कहानीलाई सम्झेर सेलिब्रेट गरौँला। बाई।
मेरो पातलो कम्मरले हो कि, मेरो पातलो कम्मरले हो कि, सर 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 sir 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 चोलीमाथि घाँगर जता कति सानो खोइ कति लाउनु तानी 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 तानी, यो चोली नै हो कि बेइमानी, यो घाघर नै हो कि बेइमानी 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 बेइमानी, मेरो पातलो कम्मरले हो कि। चोली र घाघरको भेटै नहुने भो, जति मिलन गरौँ भन्छु हुँदैन हुने भो। चोली र घाघरको भेटै नहुने भो, जति मिलन गरौँ भन्छु हुँदैन हुने भो।
भन्छन् सबैले यहाँ तिमीले नै लाको रे, भन्छन् सबैले यहाँ तिमीले नै लाको रे, जानी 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 जानी।
यो चोली नै हो कि बेइमानी, ओ यो घाघर नै हो कि बेइमानी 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 बेइमानी, मेरो पातलो कम्मरले हो कि।
यो चोली नै हो कि बेइमानी, यो घाघर नै हो कि बेइमानी, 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 बेइमानी। मेरो पातलो कम्मरले हो कि, हो मेरो पातलो कम्मरले हो कि, sir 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 चोली माथि घाघर छ तल। कति सानो खोइ कति लाउनु तानी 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 तानी, यो चोली नै हो कि बेइमानी, यो घाघर नै हो कि बेइमानी, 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 बेइमानी। मेरो पातलो कम्मरले हो कि, मेरो पातलो कम्मरले हो कि, मेरो पातलो कम्मरले हो कि, मेरो पातलो कम्मरले हो कि।
Come, baby. Come on, baby. I wanna kiss you.
कमसेकम लाइट त अफ गर।
साले बत्ती निभा भन्छ। अब त अन हुन त।
अन हुन त चार्ज गर्नुपर्छ।
चार्ज भइहाल्छ नि। ओए, मेरो काम सिद्धियो, अब त आइज।
कसलाई बोलाएको?
साथीलाई।
म बेस्या हो र?
चुप लाग, तँ बेस्या त होस् नि, धेरै नाटक नगर। तँ जस्तो कति आए कति गए। चुपचाप भनेकोमा नत्र।
हेर, मलाई छोइस् भने मारिदिन्छु। म एकजनाको लागि मात्र आएकी हुँ।
ओए, छिटो मोज गर साले।
नछो।
ओए, छिटो आइज, अब तेरो पालो।
डाक्टर साहब, अब म घर गए हुन्न?
तपाईको रिपोर्ट।
मलाई के भएको छ?
तपाई एक्सिडेन्ट केसमा आउनु भएको। तपाईको ब्लड चेक गर्दाखेरि तपाईको ब्लडमा अनफर्चुनेटली HIV positive देखियो।
HIV?
हो, तपाईको ब्लडमा HIV positive देखिएको छ। टेन्सन नलिनुस्, सब ठिक हुन्छ। मनलाई कुल राख्नुस्, ओके?
मेरो सपना घर मात्रै होइन, अरू पनि धेरै छन् र म मेरो सपना पुरा गरेरै छाड्छु।
पैसाले सब थोक किन्न मिल्दैन दीक्षा।
पैसाले सब थोक किन्न मिल्छ यो त तिमीहरू जस्ता पागल प्रेमीले गर्ने कुरा। Wait and watch. एक दिन म मेरो पैसाले तिमीलाई र तिम्रो प्रेमलाई किन्न आउनेछु। मैले तँलाई भनेको थिएँ, हिँड्नेलाई जहिले पनि दौड्नेले जित्छ भन्ने।
धरतीमा रहेर आकाश चुम्ने सपना नदेख
आज तेरो र मेरो मलाई स्ट्यान्डर्ड लाइफस्टाइल जिउनु छ। तैँले
दीक्षा, यो हार र जितको चक्करमा तैँले जिन्दगीका साना साना खुसीहरू गुमाउँदैछस्। सपनाको संसारबाट एकपटक बाहिर निस्केर हेर, तैँले सब थोक प्रष्टै देख्नेछस्।
तिमीहरूलाई पाउनको लागि मैले के के गरिनँ। आज म एक्लो छु, आज म नाङ्गेकी छु। किन तिमीहरू मलाई बिचरा भन्दैनौ? हेर, आज तिमीहरूको मलाई साथ चाहिएको छ। किन तिमीहरू साथ दिँदैनौ? किन? डाक्टरले भनेको म जम्मा 8-10 वर्ष बाँच्छु रे। मलाई धेरै बाँच्नु छ। यो संसारको सब थोक पाउनु छ। तिमीहरू मलाई बचाउँदैन, तिमीहरू मलाई बचाउँदैनौ। बोल न, तिमीहरू किन बोल्दैनौ? बोल न! तिमीहरू सब स्वार्थी छौ, सबका सब। तिमीहरू कोही चाहिँदैन मलाई, कोही पनि चाहिँदैन। आज तिमीहरूले मलाई खै खुसी दिएको, म एक्लोलाई खै खुसी दिएको।
आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो साथमा हाम्रो स्टुडियोमा हुनुहुन्छ नवजीवन परोपकार संस्था खोली वृद्ध र सडक बालबालिकाको उद्धार गरेर समाजसेवा गरिरहनुभएका र राष्ट्रकै सबैभन्दा ठुलो राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएका बसन्त शर्माज्यूसँग हामीले कुराकानी गरिरहेका छौँ। बसन्तजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर।
तपाईँहरूमाझ हामीले प्रस्तुत गरिरहेका छौँ आफ्नो सम्पूर्ण जीवनलाई समाजसेवामा नै त्याग गर्नुभएका बसन्तजीसँगको कुराकानी। आउनुहोस्, कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ। बसन्तजी, तपाईँले कहिले सोच्नु भएको थियो राष्ट्रको यति ठुलो सम्मानबाट तपाईँ सम्मानित हुनुहुन्छ भन्ने?
समाजसेवा गर्छु भनेर सोचेको थिएँ, तर यति ठुलो सम्मान पाउँछु भनेर सोचेको थिइनँ।
हिजोसम्म त तपाईँ आम मानिस हुनुहुन्थ्यो, आज रातारात आइडल हुनुभएको छ। अलिकति पर्सनल कुरा गर्न चाहन्छु, तपाईँ युवा पनि हुनुहुन्छ, ब्याचलर पनि हुनुहुन्छ र आजसम्म वृद्ध वृद्धा र बालबालिकाहरूसँग माया साटिरहनुभयो। तपाईँले कुनै युवतीसँग माया साट्ने अवसर पाउनु भएको छ कि छैन? I mean, कसैसँग प्रेम गर्नु भएको छ कि छैन?
गरेको छु।
Wow, interesting.
तर पाउन सकिनँ।
किन?
किनकि उनको सपना मेरो हैसियतभन्दा माथि थियो। उनी जमिनमा बसेर आकाशमा उड्ने सपना देख्थिन्। पैसाले किन्न मिल्ने सबै कुरा चाहिएको थियो उनलाई, जुन दिन म सक्दिनथेँ। भुल्न त म उनलाई कहिल्यै पनि सक्दिनँ। उनी भौतिक सुखको खोजीमा आफ्नो दुनियाँमा रमाउँदै होलिन्, तर आज पनि म उनी आउने बाटो हेरेर बसिरहेको छु। के गर्नु, यो मनै त हो, एकचोटि जोडिएपछि छुटाउन गाह्रो हुँदो रहेछ। उनी मलाई र मेरो प्रेमलाई किन्छु भन्थिन्। म त्यही दिनको पर्खाइमा छु। बसन्त, म तिमीलाई 1 रुपियाँमा किन्छु भने पनि म बिक्री हुन तयार छु। आज पनि म उनलाई त्यति नै माया गर्छु जति हिजो गर्थेँ।
बसन्तजी।
हजुर।
तपाईँले यति ठुलो पुरस्कार हात पार्नुभएको छ, खुसी त हुनुहुन्छ नि?
हजुर, एकदम नै।
अनि यसको श्रेय कसलाई दिनुहुन्छ?
मेरो बच्चैदेखिको सपना थियो कि म समाजसेवा गर्छु भन्ने, जुन पुरा भएको छ।
हजुर। हजुर।
त्यसको श्रेय म अभियसली मेरो कामप्रतिको लगनशीलतालाई नै दिन चाहन्छु।
हजुर।
अनि तपाईँको आगामी दिनका योजनाहरू के के रहेका छन् नि?
मेरो सम्पूर्ण जीवन नै समाजसेवाको लागि सुम्पेको छु। सो आगामी दिनहरू पनि समाजसेवा नै गर्नेछु। हेलो,
मैले हारे बसन्त। आज मसँग तिम्रो प्रेम खरिद गर्ने कुनै रुपैयाँ भएन।
दीक्षा, तिमी?
मलाई माफ गरिदेऊ बसन्त, मैले तिम्रो प्रेमलाई चिन्न सकिनँ। I am so sorry.
It's okay Diksha, तिम्रो यति आवाज सुन्न म कति तडपिरहेको थिएँ। तिमी कहाँ छौ भन, म तिमीलाई भेट्न चाहन्छु।
अब भेट्ने कोसिस नगर बसन्त, म कसैले नभेट्ने ठाउँमा जाँदैछु।
दीक्षा, के भन्दैछौ तिमी? तिमी केही गलत त गर्दै छैनौ?
गलत त मैले गरिसकेँ बसन्त। महत्वाकांक्षाको दौडाइमा यति अगाडि पुगिसकेकी रहेछु, रोकिएर पछाडि हेर्दा कोही पाइन। अब केही गलत गर्न चाहन्न। बसन्त, तिम्रो सफलताको कामना गर्दछु।
दीक्षा, के भयो तिमीलाई? आफूले आफूलाई सम्हाल। अझ पनि म तिमीलाई त्यति नै माया गर्छु।
बसन्त, आज म तिम्रो प्रेमको योग्य छैन, तर पनि एउटा कुरा भन्छु, मान्छौ?
तिमीले भनेको एउटा कुरा त के, हरेक कुरा मान्न तयार छु। भन न, के कुरा?
म तिम्रो मुखबाट मात्र एकपटक
I love you, Diksha.
फेरि एकपटक।
I love you. I love you, Diksha.
बसन्त, आज तिमीलाई म चाहेर पनि पाउन सक्दिनँ। पैसाले किन्न मिल्ने सब थोक किन्न चाहन्थे, तर आज मसँग सब थोक किन्न मिल्न सक्ने पैसा छ, तर जिन्दगी किन्न सकिन।
No, Diksha! Diksha, म आइपुगेँ। Diksha, control yourself. What happened? Diksha, please. म तिमीलाई केही हुन दिन्न। म आउँदैछु। म आउँदैछु, दीक्षा। दीक्षा! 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 दीक्षा!
महत्त्वाकांक्षाको दौडाइमा यति धेरै पनि कोही नदौडियोस् जहाँ महत्त्वाकांक्षाको जित र दौडनेको हार भओस्।